उम्र भर की ख्वाहिशें सीने में दफन है। जिन्दगी भरका इच्छाहरू त यही मैले चाहिँ गाडेर बसेको छु। सबै मान्छेले त्यही गर्छन्। कसलाई के के गर्ने इच्छा छ समाजले गर्नै दिँदैन, कसलाई के के भन्ने इच्छा छ समाजले भन्नै दिँदैन। उम्र भर की ख्वाहिशें सीने में दफन है, छातीमा मैले दबाएर राखेको छु। यो दबाउनु मात्र होइन, दफन भनेको गाडेर, लासलाई गाडे जस्तै। उम्र भर की ख्वाहिशें सीने में दफन है, जीते जागते लोग क्या मजार से कम है। यी जिउँदा भन्नेका मान्छेहरू पनि क्या आर्यघाटभन्दा कम छन् र? किनकि त्यहाँ हर दिन हर रात इच्छा र आकांक्षाहरू पोल्ने गरिन्छ, गाडिने गरिन्छ। यो कब्रस्तान हो। उम्र भर की ख्वाहिशें सीने में दफन है, जीते जागते लोग क्या मजार से कम है। हेर्दा त जिउँदो जस्तो लाग्छ, तर यिनीहरू कब्रस्तान हुन्। यो कब्रस्तानभित्र हजारौं इच्छाहरू गाडिएका हुन्छन्। यसैलाई कार्ल गुस्टाफ जुङले स्याडो सेल्फ भनेको। के सेल्फ रे? साइकोलोजीमा स्याडो सेल्फ हुन्छ, shadow self. I don't want to express it, even I don't want to admit it. न मलाई त्यो स्वीकार गर्न मन छ त्यो म त्यस्तो छु भनेर। अहङ्कारले त मैले बुझिनँ भन्ने त चाहँदै चाहँदैन, उसले त नबुझेको पनि अलिअलि बुझेँ भन्छ, बुझ्दैछु भन्छ। अहङ्कारले त मैले बुझेन भन्ने आँटै हुँदैन अहङ्कारले। जेनेटिकल कोड अनुसार चाहना फरक हुन्छ। पन्छीको चाहना उड्ने हुन्छ, माछाको चाहना पौडिने हुन्छ, चितुवाको चाहना कुद्ने हुन्छ। त्यो जेनेटिकल कोडमै जन्मैले आउँछ। त्यस्तै मान्छेमा पनि यस्ता चाहनाहरू फरक फरक हुन्छन् र त्यसलाई उसले एक्सप्रेस गर्न सक्दैन। एक्सप्रेस गरे कि ऊ अपराधी बनिन्छ, ऊ पापी बनिन्छ यो समाजमा। अनि यो लासलाई बोकेर तपाईँ महादेवले सतीदेवीलाई बोके जस्तै यो लासलाई बोकेर जिन्दगीभर आफै मसान जस्तै हिँड्नुहुन्छ। हाम्रो व्यथा, हाम्रो कथा यही हो सबै मान्छेको। त्यसकारण त डिप्रेसन चढ्दो छ, एङ्जाइटी बढ्दो छ, मानसिक रोग शिखरमा छ। यो समाजको संरचनाले तपाईँलाई तपाईँ हुन दिँदैन। त्यसकारण तपाईँ तपाईँ होइन अरू बन्न खोज्नुहुन्छ, किनकि तपाईँ तपाईँ भएपछि सबैले तपाईँलाई छिछि र दूर दूर गर्छ, हेला गर्छ। अनि मकुण्डोमाथि मकुण्डो लाएर तपाईँ जे होइन त्यो फिचर फेस देखाएर बाँच्छ। त्यसकारण त फेसबुकमा हेर्नुहोस् त, त्यहाँ एउटा फेस हुन्छ, भेट्यो भने अर्कै फेस हुन्छ, नामै फेसबुक। यो फेस नभएका मान्छेहरूको लागि बनाएको फेसबुक हो, जसले फेस लुकाएर बाँच्छ। उर्दूका महाकवि, उनलाई अदालतमा उभ्याइयो कुनै केसमा। गालिब महाकवि हुन्। अनि उनलाई सोध्छन्, अलिअलि त्यो बेला पनि रक्सी पिरे थियो अदालतमै पनि। अनि इस्लाममा, कुरानमा रक्सी पिउनुलाई हराम भनिएको छ, पिउन पाउँदैन। अदालतमा उभिएको छ मिर्जा गालिब, उर्दूका महाकवि। जज सोध्छन्, गालिब तिमी मुसलमान त हौ, किनकि मुसलमानले रक्सी पिउनु मिल्दैन, पियो भने मुसलमान मानिँदैन कुरान अनुसार। तिमी मुसलमान त हौ, किनकि तिमी पिरेका छौ अहिले पनि। साहब आधा भन्छ कि म आधा मुसलमान हुँ। कहना क्या चाहते हो? मतलब के? मतलब मुसलमानले सुँगुर खाँदैन, म पनि सुँगुर खान्न। मुसलमानले रक्सी पिउँदैन, तर म पिउँछु, त्यसकारण म आधा मात्रै मुसलमान हुँ। Do you have that courage to admit yourself the way you are? कसैसँग त्यो साहस हुन्छ मान्छेको, ऊ जस्तो छ त्यस्तै स्वीकार गर्ने हुँदैन। जुन दिनमा स्वीकार गरियो तपाईँ आजाद भयो। आफूलाई जुन दिनमा स्वीकार गरिन्छ त्यही दिनमा त आजाद हुने हो मान्छे, ऊ स्वीकार्नै सक्दैन। अनि स्वीकार्ने संसारमा दुई थरीको मान्छे मात्रै हुन्छन्। एउटा रक्षाहरूले स्वीकार्छन् आफूलाई the way they are, या रक्सी पिएपछि स्वीकार्छन्, या त ज्ञानको रक्सी लागेपछि। त्यसकारण संसारको सबभन्दा साहसी मान्छे रक्षा भनेको त्यही हो। अदालतमा गएर पनि म आधा मुसलमान हुँ किनकि म रक्सी पिउँछु। त्यो रक्षाहरूले त्यही भन्छन्, चोरी गर्यौ तिमीले? अँ मैले चोरी गरेँ, तर म अझै पनि इमान्दार हुँ किनकि म झुटो बोल्दिनँ, किनकि मैले रक्सी खाइरहेको छु। अनि now the question is, रक्सीले तपाईँलाई यस्तो सुरवीर किन बनाउँछ? अरू बेला बन्दैन तपाईँ, त्यही नसामा मात्रै बन्छ। त्यो रक्सी खाने श्रीमानहरू जसका छन्, रक्सी नखाएको बेलामा कम माया गर्छ तपाईँलाई, रक्सी खाएको बेलामा बढी माया देखाउन थाल्छ। कोही कोही झगडा गर्न आउँछन्, त्यो पनि उसको इमान्दारिता हो, किनकि उसलाई रिस उठिरहेको थियो, रक्सी खाएपछि उसले निकाल्छ। कतिलाई प्रेम बहुतै हुन्छ, अरू बेला आँटै आउँदैन त्यो प्रेम प्रकट गर्ने, रक्सी खाएर प्रकट गर्छ। रक्सी खाएपछि मान्छे अथेन्टिक बनिदिन्छ, अथेन्टिक, जेन्युन। रक्सी खानेहरूलाई हेर्नुहोस् अथवा आफैले खाएको छ भने त्यो अनुभव गर्नुहोस्, अरू बेला सक्दैन त्यो। Now the question is, रक्सी खाँदा मान्छे किन अथेन्टिक हुन्छ, अरू बेला किन हुँदैन? रक्सीले के गर्छ तपाईँलाई? रक्सीले एउटै मात्र काम गर्छ, तपाईँले जिन्दगीभर सिकेको कुरा बिर्साइदिन्छ। That's it. You lose so called identity. तपाईँलाई दिएको परिचय किन? म फल्नाको छोरी, फल्नाको ज्वाइँ, फल्ना देशको मान्छे आदि इत्यादि जुन आइडेन्टिटी छ नि, सो कल्ड आइडेन्टिटी, त्यो सबै आइडेन्टिटी बिर्सिन्छ। That's why you are authentic, genuine. रक्सी खाएपछि मान्छे राम्रो हुन्छ भन्दै भन्दैन, ऊभित्र जे छ त्यो निकाल्ने हो, राम्रो हुने होइन। राम्रो मान्छे फेरि बहुत राम्रो हुन्छ, खराब मान्छे फेरि बहुत खराब हुन्छ रक्सी खाएपछि। त्यसकारण रक्सी खाएपछि कोही नाच्छन्, कोही मुक्का हान्न जान्छन्, कसैले गीत गाउँछन्, कसैले गाली बक्छन्। त्यसकारण रक्सीले के गर्छ? गाली गराउँछ या गीत गाउँछ? No, it depends upon what you have been bearing under your heart. तपाईँले के लुकाइरहनु भएको छ जिन्दगीभर, त्यही फुकिने हो। अनि मान्छे रक्सी किन पिउन चाहन्छन् संसारभरमा र नेपालमा त भन्नै परेन। किन भन्नाले उनको जिन्दगीभर कमाएको पैसोले उसलाई सुख दिँदैन। उनले भ्याम्प्याँ भ्याम्प्याँ गरेर बिहे गरेर ल्याएको श्रीमतीलेबाट उनले जहिले पनि सुख पाउँदैन, श्रीमानबाट सुख पाउँदैन, उनले मरी हत्या हालेर बनाएका छोराछोरीबाट सुख हुँदैन उसलाई, दुःखै दुःख फिलिङ गर्छ उसले। त्यो सारा कुरा जो जो मरेर बनाए तपाईँले, जिन्दगीभर मरेर बनाएका, यो घर तपाईँले मरेर बनाउनु भयो, यो श्रीमती, यो श्रीमान, यो गर्लफ्रेन्ड, यो बोयफ्रेन्ड, सबै मरी मरी बनाएका चिज हुन्। तर आज यिनैले मारिरहेका छन्। Can you imagine? जिन्दगी कति कन्ट्राडिक्टरी छ हेर्नु त। जुन चिज मैले मरी मरी बनाएँ त्यही चिजले मलाई मारिरहेको हुन्छ। अनि यो व्यथा छ यार, मैले मरी मरी बनाएको तिमीलाई, तर आज तिमी मलाई मार्दैछौ। यो त व्यथा छ नि। अनि यो व्यथा ऊ भुल्न चाहन्छ। मुझे पीने का शौक नहीं, पीता हूं गम भुलाने को, तेरी यादै मिटाने को। गीत काफी छ, किनकि तिम्रो यादले मार्यो यार, तिम्रो यादले मार्यो। कुनै दिन तिमी नहुँदा मरे म, आज तिम्रो यादले मरे म। तर मार्दो त रहेछ। अनि यो मार्ने यो हत्यारालाई हटाउने कसरी त भन्नाले त्यो हत्यारा त मेमोरीमा छ मेरो, रक्सी खाएपछि गयो त्यो। त्यसकारण मुझे पीने का शौक नहीं, किसी को होता ही नहीं पीने का शौक, सबके पास गम है। रमझम गरौँ न भन्छ नि, नपिकन गर्नै सक्दैन, किनकि नपिएपछि हजार कुरा उसले मरी मरी बनाएका कुराले उसलाई मारिरहेको हुन्छ, पिएन भने, पिएपछि भुलिन्छ। तर यो रक्सीको एउटा डिफेक्ट के त भन्नाले बिहान पियो, बेलुका गयो, बेलुका पियो, भोलि बिहान गयो, अनि शरीरलाई ड्यामेज गरेर गयो। डिफेक्ट यति मात्रै। त्यसकारण जेन मास्टर सोजान भन्छन्, स्याइजय तिमीले त जेन रक्सी पिएका छौ, तर तिमी आफूलाई पोरेस्ट अनि सबभन्दा दरिद्र भनिरहेका छौ। जेन बुझ्नको लागि होइन, जेन याद गर्नको लागि होइन, किनकि जेन बुझ्ने होइन क्या मित्र, तपाईँको मनको स्वभाव बुझ्ने हो। What is killing you is your mind. जिन्दगीभर तपाईँलाई दुःख दिने तपाईँकै विचार हो, नेगेटिभ विचार, पोजिटिभ महत्वाकांक्षाहरू जो कहिल्यै फुलफिल हुँदैन। नेगेटिभ विचारले मात्रै मार्दैन, जो कहिल्यै फुलफिल नहुने पोजिटिभ आकांक्षाहरू हुन्छन् मान्छेको, त्यसले पनि मारिदिन्छ। त्यसकारण डिजायर मात्र हत्यारा हुन् मान्छेको, चाहे पोजिटिभ होस् या नेगेटिभ होस्। And desire, what is desire? Desire is the thought. जब जब इच्छा आकांक्षा जाग्छ नि, यो विचार हो भनेर बुझ्ने हो भने यो मेरो निड हो कि यो मेरो डिजायर हो? यो त मेरो डिजायर हो, मुसु कहाँ चाहिँ छोड्दे, किनकि तपाईँलाई मार्ने विचार हो, चाहे पोजिटिभ होस् या नेगेटिभ होस्, फुलफिलै गर्न नसक्ने, फुलफिलै नहुने इच्छाहरू हुन्छन् मान्छेको, त्यसले सिद्ध्याउँछ। अनि।
अनि यो सिद्ध्याउने चिज उनले बिर्सन सक्दैन क्या। बिर्सने तरिका कि रक्सी भयो, कि ज्ञान भयो, कि ध्यान भयो। त्यसकारण जैन कथाहरू यसलाई ऐनाको रूपमा लिनुहोस्, सिसाको रूपमा लिनुहोस्, दर्पणको रूपमा लिनुहोस्, मिररको रूपमा लिनुहोस्। त्यसको आडमा मैले मेरो माइन्डको चलाखीलाई बुझ्ने हो। मेरो माइन्डको चलाखी जसले मलाई जिन्दगीभर ठगिरहेको छ। Nobody cheats you except your mind. किनकि चिट चाहिँ आफ्नै माइन्डले गर्छ, तर उसले दोष अरूलाई लाउँछ, ऊ त्यति चलाक छ। मैले केही गरेकै छैन, मलाई नखाएको विष लाग्यो। ओहो, कसले भनेको यो? अरे यार, नखाएको विष लाग्यो भने किन छटपटिरहनु भएको? यति थाहा भइसकेपछि त मैले खाएकै छैन भने चुपचाप बसे हुन्थ्यो नि। त्यही ऊ छाती पिटेर भनिरहेछ नखाएको बिख लाग्यो मलाई। अरे यार, नखाएकै हो भने यो छटपट कहाँबाट आयो? खाएकै हो, नखाएको जस्तो लागेको मात्रै। यति चलाक छ यो मन। तेरो मन, मेरो मन, हाम्रो मन, तिम्रो मन, हजुरको मन, मौसमको मन, सरकारको मन, सबैको मन यस्तै हो। त्यसकारण Zen is nothing to understand. Zen is to understand your mind. तपाईँको माइन्ड जुन छ यो मरे नि शान्त हुन चाहँदैन कि विभिन्न बहानामा। अनि कुरा बुझेर चाहिँ ऊ चञ्चल भइरहेको हुन्छ। आज त नौलो कुरा बुझेँ, किन भन्नु पर्यो त्यो? Just be calm and quiet and let go the thoughts. कथाको चुरोतिर आउँ। तिमीले त 3 पटक चाहिँ रक्सी खाएर बेहोस भइसक्यौ, जेन रक्सी खाएर। त्यो भनेको के? 3 पटक सटोरी घटिसक्यो। अनि त्यसरी समाधि घटेका मान्छेहरूलाई पनि, सटोरी घटेका मान्छेलाई पनि, त्यो सविकल्प समाधि घटेकालाई पनि बेला बेला यो मनले गाँजिदिन्छ। किनकि पूर्णतया मुक्त नभएसम्म, कम्प्लिट इन्लाइटेन्ड नभएसम्म मनले बेला बेला उसलाई पनि गाँच्छ। त्यसकारण यो त मास्टर हो सहीजे, तर उनलाई समाधि घटेको बिर्सिसक्यो उसले। त्यसकारण सोजानले उनलाई सम्झाइदिए, 3 पटक खाएर बेहोस भइसकेको मान्छे फेरि म पुवर भन्दैछौ, तिमी त संसारको सबभन्दा धनी मान्छे भन्दा पनि धनी छौ। किनकि संसारको सबभन्दा धनी मान्छे के चाहन्छ? खुसी। धनको बलबाट ऊ त्यो खुसी प्राप्त गर्दैनन्, तर तिमीले त त्यो खुसी समाधिमा प्राप्त गरिसकेका छौ। त्यसकारण तिमी संसारको सबभन्दा धनी मान्छे भन्दा पनि धनी छौ। किनकि संसारको सबभन्दा धनी मान्छे हाम्रो अगाडि इलन मस्क छ, बिल गेट्स छ, त्यस्ता थुप्रै मान्छे छन्, वारेन बफेट छ, नयाँ नयाँ मान्छे आइरहेका हुन्छन्। तर उनीहरूभन्दा पनि त्यो विचारातीत भएका मान्छेहरू, समाधि घटेका मान्छेहरू, उसलाई केही पनि चाहिँदैन। त्यसकारण एउटा भनाइ के छ त भने, तिमीले देख्यौ सबभन्दा गरिब मान्छे पनि मागिरहेको हुन्छ, भिखारी पनि मागिरहेको हुन्छ, र तिम्रो सबभन्दा धनी भन्ने अमिर मान्छे पनि मागिरहेको हुन्छ। यी दुवै भिखारी हुन्। मानी भिखारी त सडकमा बसेर मागिरहेको हुन्छ, मलाई द्या, मलाई द्या। अनि बिल गेट्स के गरिरहेछ? मागी त रहेको छ, अहिले पनि कमाइरहेको छ। एलन मस्क के गरिरहेछ? मागी त रहेछ, अहिले पनि कमाइरहेको छ। पुगेको दुवैलाई छैन, न भिखारीलाई पुगेको छ, न इलन मस्कलाई पुगेको छ, न विनोद चौधरीलाई पुगेको छ। त्यसकारण सबभन्दा धनी मान्छे त्यो हो जसलाई अब माग्न जसले बन्द गरे, मलाई चाहिँ केही पनि छैन। He is the richest man in the planet who doesn't beg for anything. And that is either when you are drunk or when you are enlightened. Just then you stop begging. त्यसकारण तपाईँले चाहिँ खरबपतिहरूको लिस्ट हेर्नुहुन्छ नि फोर्ब्समा, संसारका ठुला ठुला भिखारीहरूको लिस्ट भनेर बुझ्नुहोस् त्यसलाई, जो अझै माग्दैछन्, जति दिए पनि नपुग्ने। Can you imagine it? उनीहरूभन्दा ठुला भिखारी कोही पनि छैनन्, जसलाई जति दुनियाँ दिएर पनि नपुगेका भिखारीहरू। खुसी भएको भए माग्दैन, सन्तुष्ट भएको भए माग्दैनन्। भिखारी र इलन मस्कको बीचका मजौला भिखारीहरू हामीहरू। भिखारीमा पनि हामी पिछडियौँ क्या, तल पनि पुगेन माथि पनि गएन। मजौला भिखारीहरू जो अहिले पनि दिनदिनै मागिरहेका छन्। अनि मगन्तीहरूसँग सबै छ, यी मगन्तीहरूसँग सबै हुन्छन्, दिनदिनै धन बढ्छन् यी मगन्तीहरूको, तर दिनदिनै सुख बढ्दैनन् यी मगन्तीहरूको। बाउलाई हेर, आमालाई हेर, दाइलाई हेर, भाइलाई हेर, नेतालाई हेर, जसले दिनदिनै पैसा बढाइरहेका छन् उनीहरूको दुःख घटेको तपाईँ पाउनुहुन्न। दुःखै नघट्ने हो भने तै पनि उसलाई मागी किन रहनु पर्यो? त्यसकारण सोजन भन्छन्, जय जय, तिमी त संसारको सबभन्दा धनी मान्छेभन्दा पनि धनी, किनकि धनी मान्छेले त्यो सुख अझै पनि मागिरहेको हुन्छ। तिमीलाई त समाधि घटिसकेको छ, सटोरी घटिसकेको छ, त्यसकारण अब माग्ने केही पनि छैन, जस्ट रियलाइज गर्नु छ। Thank you very much.